दर्शकवृन्द नमस्कार। एउटा विशेष खबरको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। देशबाट परदेशमा पढ्न र रोजगारीका निम्ति जानेहरूको सङ्ख्या आजकल बढिराखेको छ। विशेष गरी छिमेकी देश भारतमा अध्ययनको निम्ति जाने विद्यार्थीहरू धेरै छन्। सोही क्रममा भारतको कालिङ्गा इन्स्टिच्युटमा अध्ययन गर्न गएकी एकजना नेपाली विद्यार्थी प्रिन्सा शाह मृत फेला परेको छ। कालिङ्गा इन्स्टिच्युट भन्दै गर्दा यहाँलाई यो घटना पहिले पनि सुनिसकेको याद हुन सक्छ, तर यो घटना भर्खरै हिजो साँझ अथवा बिहिबार साँझ मात्रै भएको घटना हो। प्रिन्सा शाह इन्डियाको कालिङ्गा इन्स्टिच्युटमा हिजो साँझ बिहिबार साँझ करिब 7 बजे प्रहरी र होस्टलका सहकर्मी र होस्टलका अभिभावकहरूले हिजो साँझ 7 बजे उनलाई मृत अवस्थामा फेला पारेका थिए र सोही कालिङ्गा इन्स्टिच्युटकै प्रिन्सा शाह मृत्यु भएकै होस्टलमा आजभन्दा करिब 2 या 3 महिना अगाडि प्रकृति लम्सालको पनि मृत्यु भएको थियो, जसमा उनका केटा साथी अथवा भनौँ उनका प्रेमी, जसले उनलाई मानसिक रूपमा धेरै यातना दिएर मृत्यु वरण गर्न बाध्य बनाएको आरोपमा यसअघि नै पक्राउ पनि परिसकेका छन्। त्यससँगै प्रिन्सा शाहको मृत्युले पनि विभिन्न किसिमका प्रश्नहरू उठाएका छन्। प्रहरीले घटनाको मुचुल्का उठाउँदै प्रहरी र फरेन्सिक ल्याबले अथवा भनौँ इन्डियाको प्रहरीको फरेन्सिकले यो प्राकृतिक घटना हुन सक्ने भन्दै अनुसन्धान अगाडि बढाएको छ। यो सँगै नेपालतर्फको भारतीय दूतावास र परराष्ट्र मन्त्रालयले समेत यो केसलाई सही र सूक्ष्म ढङ्गबाट अनुसन्धान हुनपर्ने मागसहित आफ्नो पहल कदमी सुरु गरेको छ। त्यो सँगै यो घटनाले कस्तो रूप लिन्छ अब हेर्न बाँकी छ। यसले विभिन्न किसिमका प्रश्नहरू उठाएका छन्। किन विद्यार्थीहरू पटक पटक आत्महत्या गर्दैछन्? अध्ययन अध्यापनमा गएका विद्यार्थीहरू किन आत्महत्या गर्न विवश बनिराखेका छन्? योसँग सम्बन्धित रहेर कुराकानी गर्नको निम्ति आज हामीसँग अध्ययन अध्यापन पेसामा लामो समय बिताउनु भएको प्रोफेसर दुर्गा सम्वाल हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी छोटो कुराकानी गर्नेछौँ, जहाँ हामी यसरी किन नेपाली विद्यार्थीहरू परदेशको भूमिमा मर्न बाध्य भइराखेका छन् यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, कुराकानी सुरु गरौँ। प्रोफेसर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
जस्तो कि केही समय अगाडि मात्रै, करिब 2-3 महिना अगाडि मात्रै सोही ठाउँमा कालिङ्गा इन्स्टिच्युटमा प्रकृति लम्सालले पनि आत्महत्या गरिन्। त्यो केस सेलाउन नपाउँदै त्यही कलेजमा त्यही होस्टेलमा बसोबास गरिराखेकी प्रेसा शाहले आत्महत्या गरिन्। यो समग्र घटना के कारणले भएको हुनसक्छ? तपाईँ शिक्षण पेसासँगै जोडिएको हुनुभयो भएर विद्यार्थीहरूको मनोविज्ञानसँग तपाईँ विज्ञ हुनुहुन्छ। यो घटनाको भित्र के हुनसक्छ सर, रहस्य, नदेखेको रहस्यहरू?
केही समय अगाडि त्यही कलेजमा अर्की प्रकृति लम्सालको पनि निधन भयो। अब त्यो घटनासँग जोडेर यो घटना चाहिँ हेर्न पनि अलिक सकिन्न अहिले तत्कालै चाहिँ, किनभने अहिले प्रहरीले के भनेको छ भने यो अहिलेको मृत्यु प्रकरणलाई चाहिँ अप्राकृतिक मृत्यु भनेको छ अनुसन्धान।
हजुर।
अब भोलि गएर त्यसको भित्र केही अरू कारणहरू पनि हुन सक्छन्, किनभने अहिले छानबिनको प्रक्रिया छ, अहिले यसै भन्न सक्ने अवस्था छैन। तर पनि एउटा नेपाली विद्यार्थी फेरि त्यही कलेजमा पटक पटक चाहिँ आत्महत्यादेखि लिएर चाहिँ मृत्युका प्रकरणहरू आइरहँदाखेरि शङ्का, उपशङ्का र प्रश्नहरू खडा त अवश्य पनि हुन्छन्। कतै कतै चाहिँ तपाईँको बदलाको भावनाले लिएर कलेज त्यसो पनि गरेको त होइन भन्ने खालका प्रश्नहरू पनि उठेका छन्।
हजुर। जस्तो कि योभन्दा अगाडि प्रकृति लम्सालको घटनामा पनि नेपाली विद्यार्थीहरूको एउटा युनियनले अथवा त्यो समूहले विरोध गर्दै गर्दा त्यहाँका शिक्षकहरूबाट पनि नेपालको राष्ट्रमाथि नै, नेपालको स्वामित्व सार्वभौमिकतामाथि नै प्रश्न उठिने किसिमका आरोपहरू प्रत्यारोपहरू पनि उहाँले लगाउनु भएको थियो। हाम्रो कलेजको बजेट चाहिँ तिमीहरूको देशको अर्थतन्त्रभन्दा पनि ठुलो छ भन्ने ढङ्गको व्यङ्ग्य पनि प्रहार भयो र प्रकृति लम्सालको केसमा कोही युवाबाट उनलाई बारम्बार टर्चर भएको र आत्महत्या गर्न बाध्य बनाइएको घटनाहरू पनि बाहिरियो। अब यो प्रेसा शाहको घटनामा नै त्यस्तै कुरा दोहोरिएको, कलेज प्रशासनबाट अवज्ञा भएको र कोही आफ्ना सहकर्मीहरूबाट ह्यारेस्ट भएको हुन सक्ने सम्भावना रहन्छ अथवा हत्या भएको हुन सक्ने सम्भावना रहन्छ।
त्यो हो, त्यस्तो खालको सम्भावनाहरू धेरै धेरै देखिएको छ। अब हामी यो घटनालाई चाहिँ कन्टिन्यू हामी चाहिँ छलफल पनि गर्छौँ, तर आजसम्मको जुन अनुसन्धानले अथवा प्रहरी प्रशासनले भनेको चाहिँ अप्राकृतिक भनेको छ, यो झुन्डिएको अवस्थामा, होस्टेलमा झुन्डिएको अवस्थामा भेटियो।
हजुर।
अब यसलाई अहिले तत्कालै चाहिँ त्यहाँको प्रहरी प्रशासनले पनि गुपचुपमै राखेको छ, अनुसन्धान गरिराखेको छ।
हजुर।
के भयो अथवा चाहिँ घटना कसरी घट्यो त, किन चाहिँ झुन्डिनु पर्ने अवस्थामा पुगे त ती प्रेसा शाह, अथवा कुनै अन्य व्यक्तिले झुन्ड्याएको हो कि? अब यो चाहिँ तपाईँको छानबिनकै प्रक्रियामा छ। तर हामीलाई नेपाली भएको कारणले गर्दाखेरि भारतमा जाँदाखेरि धेरैपल्ट अपमानित गरिएको छ।
हजुर।
हामी त्यहाँ कामको सिलसिलामा, पढ्नुको सिलसिलामा, स्वास्थ्य उपचारको सिलसिलामा हामी गइरहँदाखेरि भारतले हामीलाई अपमानित ढङ्गले व्यवहार गरिरहेको र हाम्रो चाहिँ कुनै पनि मूल्य नभएको, त्यहाँ कोही मान्छे हाम्रो नेपालीहरू मरेको छ भने पनि त्यसलाई लास दबाइएको घटनाहरू पनि प्रशस्त मात्रामा छ।
हजुर।
इतिहासलाई हामीले कोट्याएर हेर्ने भने यस्ता खालका घटनाहरू घटिरहेको हुँदाखेरि अब अहिले जुन प्रेसा शाहले झुन्डिएर आत्महत्या भनिएको छ, अब यो छानबिनकै प्रक्रियामा छ, भोलि आउला यसको सत्य तथ्य। तर यतिन्जेल
के हुन सक्छ यो? हत्या हुन सक्छ अथवा आत्महत्या नै हुन सक्छ, के हुन सक्छ यो?
दुईटा, एउटा आत्महत्या हुन पनि सक्छ, त्यसको अब हेरौँ घरको अवस्था कस्तो छ, त्यहाँ चाहिँ कलेजमा पढ्दाखेरिको अवस्थाहरू के थियो, कतै फेरि त्यस्तै खालको टर्चरहरू चाहिँ कुनै व्यक्तिहरू आफ्ना चाहिँ तपाईँको युवावर्गमा त त्यस्तै हुन्छ नि त।
हजुर। हजुर।
त्यस कारणले अब यो कारणले गर्दाखेरि झुन्डिएको हुन् आफै रिसिएर हो भने त्यो चाहिँ तपाईँको एउटा हुनसक्छ भने अर्को चाहिँ घरको अवस्थाले पनि
त्यसैले रिसिएर आफैले आफैलाई झुन्ड्याएको हो भने पनि नि त्यो झुन्डिन बाध्य कसले बनायो भन्ने ढङ्गबाट नि त अनुसन्धान हुनुपर्ने अवस्था रहला।
त्यही त। अब मान्छेको यो दिमाग कस्तो हुन्छ भने दुई खालको हुन्छ, कसैले चाहिँ तपाईँको टर्चर सहन पनि सक्छ, तर कसैले त्यो टर्चर सहन सक्दैन, सिधै आफै चाहिँ मृत्युवरण गरिदिने यो अवस्थामा पुगेको छ।
हजुर। अँ।
तपाईँ किन मान्छे मर्ला, कसैले कल्पना गर्न सक्छ? तपाईँ हामीले कल्पना गर्न सक्छौँ त?
अँ।
आफै मर्ने, आफै जल्ने, झुन्डिने। तर कमजोर मानसिकता भएका मान्छेहरूले त्यो निर्णय लिन्छन् भन्ने कुरा चाहिँ हरेकले बुझ्न जरुरी छ।
हजुर। जस्तो कि प्रिन्सा शाह जो हुनुहुन्छ उहाँको मृत्युसँगै अब त्यो कलेजमाथि पनि त प्रश्न उठ्ने होला, कलेजको अस्तित्वमाथि, त्यसको नैतिकतामाथि, त्यसले निभाइराखेको जिम्मेवारीहरूमाथि पनि प्रश्न उठ्ने अवस्था रह्यो। किनभने आजभन्दा करिब 2 या 3 महिना अगाडि मात्रै पनि प्रकृति लम्सालको मृत्यु भएको थियो। त्यो ढङ्गले अब त्यो कलेजमाथि छानबिनको दायरामा आउनु पर्ने नपर्ने अथवा नेपालका कूटनैतिक पहलकर्ताहरूले, हुन त परराष्ट्र मन्त्रालयले यो घटनाको छानबिनको निम्ति भारतसँग कूटनैतिक पहल थालिसकेको भन्ने जानकारीहरू पनि हामीले पाइराखेका छौँ। तथापि अब यसलाई कसरी अगाडि बढाउन पर्ला, तपाईँ एकजना
होइन, छानबिन गर्ने
शिक्षा क्षेत्रमै काम गरिराख्नु भएको हुनाले?
भनेको त्यहाँका कलेजका संस्थापकै हुन्, जो म्यानेजमेन्टमा छन्, जो प्रमुखमा बसेका छन्, तिनै व्यक्तिहरूले यसको जिम्मेवारी लिनुपर्छ।
हजुर। अह।
घटना के भएर घटेको हो त, कस्तो अवस्था थियो त? हामीले हाम्रा विद्यार्थीहरूलाई कुनै स्कुलमा चाहिँ होस्टेलमा राखेका छौँ भने त्यहाँ केही घटना घट्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो प्रिन्सिपलले लिन्छ।
अह।
भने पछाडि त्यो कलेजको प्रधानाध्यापक को हुन् त? उनी त्यसको सम्पूर्ण व्यवस्थापन गर्ने व्यक्ति भएको हुनाले उनी कारबाहीको दायरामा, अरू अनुसन्धानको दायरामा उनलाई ल्याउनुपर्छ।
हजुर। हजुर।
के भएको त, त्यसको जिम्मेवारी लिनु पर्यो। र उनले चाहिँ तपाईँको आधारमा टेकेर भनौँ न, अब घटना घट्ने स्पष्ट आधारहरू देखाउन सक्यो भने चाहिँ तपाईँको त्यो खालको मुद्दा अथवा त्यो खालको अनुसन्धान अगाडि बढाउन सक्छ, चाहिँ प्रहरीले त्यसरी बढाउला। होइन, उनले सकेनन् भने उनी पनि कारबाहीको दायरामा आउँछन्, आउनै पर्छ र त्यहाँको प्रहरीले उनलाई कारबाहीको दायरामा ल्याउनै पर्छ।
अह। होइन, नेपालको कलेजहरू विद्यालयहरू अलिकति व्यवहारिक भएन भन्ने ढङ्गका आलोचनाहरू पनि हुन्छन्। जुन किसिमको पढाइ हुनपर्ने पढाइ त हुन्छ, अन्तभन्दा अझ कडा पढाइ हुन्छ, तर व्यवहारिक रूपमा लागु नहुने अनावश्यक कुराहरू पढाइन्छ भन्ने किसिमका आलोचना पनि हुन्छ। त्यसकारण सिपमूलक शिक्षाहरू लिनलाई धेरै पटक नेपालीहरू विदेशिन्छन्, विदेशी भूमिमा गएर पढ्छन् र त्यहीँ मृत्यु पनि हुन्छ। केही समय अगाडि चाहे अमेरिकामा मृत्युवरण गरेको ममता काफ्ले होस् अथवा केही समय अगाडि भारतको कालिङ्गा इन्स्टिच्युटमै मृत्युवरण गरेकी प्रकृति लम्साल र अहिलेको प्रिन्सा शाहकै केसमा होस्, यो समग्रबाट नेपालीहरूले अब के पाठ सिक्ने, आफ्ना छोराछोरीहरूलाई अथवा आफ्ना भविष्यका सन्ततिहरूलाई देश विदेशमा पढ्नको निम्ति, अध्ययन अध्यापनको निम्ति पठाउँदै गर्दा अभिभावकले के के कुरोमा सचेत हुनपर्छ जस्तो देखाएको छ अहिले?
होइन, यसमा त मैले भन्दै आइरहेको कुरा के भने अभिभावकले त्यो कलेजमा अथवा स्कुलमा हामीले हाम्रा विद्यार्थीहरू राखेका छौँ, छोराछोरीलाई राखेका छौँ भने निरन्तर रूपमा छलफल गरेर निरन्तर रूपमा हामीले अहिले अनलाइनमा पनि छलफल गर्न सक्छौँ, होइन, भिडियो कलमा चाहिँ तपाईँको बोल्न सक्छौँ। के छ त त्यो अवस्थाहरू, उसको सम्पर्क, उसको हिमसिम, उसको उठबस कोसँग भइरहेको छ त, कस्तो छ उसको पढाइ, उसको रिलेसन कस्तो कस्तो व्यक्तिहरूसँग भइरहेको छ, उसको सम्बन्ध कसरी बढिरहेको छ भन्ने चिजको निगरानी चाहिँ यहाँका प्यारेन्ट्सले पनि राख्नुपर्छ। कलेजलाई बारम्बार सोधेर त्यसको अवस्था के हो सोध्नुपर्छ, होइन भने यस्तै खालका घटनाहरू घटिरहन्छ।
आफ्ना बालबच्चाहरू कस्तो सङ्गतमा छन्, मानसिक अवस्था कस्तो छ बुझ्नको निम्ति अभिभावकले नै प्रयास पहल गर्न पर्थ्यो होइन?
अवश्य पनि हो, मेरो छोराछोरीहरू ठिकै छ, अब ठुलो राष्ट्रमा पढ्न गएका छन्, सबै चिज राम्रो होला, राम्रो गरेला भन्ने तरिकाले सोचियो भने यस्तै खालका घटनाहरू हरेक प्यारेन्ट्सले भोग्नै पर्छ।
अहिले प्रिन्सा शाहको जो परिवार हुनुहुन्छ बडो दुःखमा वेदनामा हुनुहुन्छ, आफ्नो कलिलो उमेरको छोरीलाई गुमाउन पर्दाखेरि। अब उहाँको परिवारलाई आजको दिन तपाईँको सन्देश के हुन्छ? तपाईँ आफै पनि शिक्षण पेसामा लामो समय बिताउनु, अध्यापन गराउनु भएको व्यक्ति हुनुहुन्छ। आज प्रिन्सा शाहको परिवारलाई तपाईँको तर्फबाट केही सन्देश जाओस् भन्यो भने?
विद्यार्थीहरूलाई हामीले कलेजमा अथवा स्कुलमा पठाइसके पछाडि त्यसको निगरानी राख्ने भनेको अथवा त्यसको हरेक इन्फर्मेसन लिइरहने भनेको अभिभावकले पनि गर्नुपर्छ। हामीले अरूलाई मात्रै दोष दिएर हुँदैन, किनभने ती हाम्रा बालबच्चा हुन्, के गर्दैछन्, उनको प्रगति कहाँ पुग्यो, उनको सम्पर्क, उनको रिलेसन, उनको हरेक चिज। मान्छेको तपाईँको हेर्नुहोस्, एउटा उमेर आइसके पछाडि हरेकले चाहिँ तपाईँको विभिन्न खालका सम्बन्धहरू राख्दै आएका हुन्छन्। कोही चाहिँ तपाईँको कुलतमा फँसेका हुन्छन्, कसैको अवैध सम्बन्धहरू रहेका हुन्छन्। त त्यो विषयमा चाहिँ तपाईँको प्यारेन्ट्सहरूले निगरानी राख्नै पर्छ। यो चाहिँ हरेक प्यारेन्ट्सलाई मेरो अनुरोध छ एउटा कुरा। यदि यो कुरालाई हामीले अध्ययन गर्न सकेनौँ अथवा त्यो कुरालाई बुझ्न सकेनौँ भने यस्ता खालका घटनाहरू तपाईँ हामीले पनि भोग्न पर्छ। यो किनभने यो देख्दै आएको, भोग्दै आएको कुरा हो। तर हामी ढुक्कले नबसौँ, हाम्रा छोराछोरीलाई कुनै होस्टेलमा राखेका छौँ अरे अथवा कहीँ पढ्न पठाएका छौँ, यो ठिकै छ होला भन्ने किसिमले चाहिँ हामीले कानमा तेल हालेर यहाँ घरमा बस्यौँ, राम्रै गर्दा राम्रै गरेको होला, अनि चाहिँ अब कलेजले पनि त राम्रै गरेको छु भनेर भन्छ फोन गर्दा त, उसले त नराम्रो भयो यताउति भयो भन्दैन। कतिपय छोराछोरीहरूको चाहिँ तपाईँको गल्ती कमजोरी पनि लुकाइदिन्छ, ठिकै छ ठिकै छ भनिन्छ। तर रियालिटी के हो त? हामीले त्यहाँ बुझ्नुपर्छ, बारम्बार बुझ्नुपर्छ। उसको साथीभाइसँग पनि बुझ्नु पर्यो, साथीभाइको फोन नम्बर लिइरहनु पर्यो। अनि त्यहाँ होस्टेलमा को बसेका छन्, क्लास टिचर को, बार बार हामीले चाहिँ हरेकलाई फोन गर्नु पर्यो। एकजनाको भरमा हामीले भर पर्न भएन, उनीहरूले त राम्रै छ भनेर भन्छन् नि।
हजुर,
त्यसकारण यो कुरामा चाहिँ हामीले अत्यन्तै ध्यान पुर्याउनु पर्छ। यदि हामीले त्यो कुरामा ध्यान पुर्याएनौँ भने हाम्रा बालबच्चाहरूको मृत्यु कसरी हुन्छ हामीले आफैलाई थाहा नहुन पनि सक्छ।
हस् सर, समय दिनुभयो, धन्यवाद यो समय संवादको लागि।